अनौठो किसिमको चाबी लागेछ योनिमा। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, यस्तो खालको चाबी लाग्यो कि जहाँ सेन्सर सिस्टमको चाबी लगाइदिएछ। अर्को दैलोमा झुन्डिन्छ। अब यो यसरी तुर्लुङ्गै झुन्डिन्छ नि चाबी होइन, र यसरी छुँदाखेरि बज्ने, ए यसरी बज्ने हो, यसरी। ल हेर्नुहोस्, अनि यो हिसाबको ल हेर्नुहोस्, देख्नुभयो नि होइन दर्शकवृन्द, आफ्नै श्रीमतीलाई योनिमा चाबी लगाएर यस्तै खालको हो, यस्तै खालको चाबी लगाएर श्रीमान फरार भएको थिए। फरार भएपछि श्रीमानलाई पक्राउ गर्दा यसरी भने। दर्शकवृन्द, आज हामी श्रीमानसँग पनि कुराकानी गर्ने कोसिस गर्छौँ। चाबी कस्तो खालको लागेको थियो भनेर म तपाईँलाई जानकारी गराउँछु। दर्शकवृन्द, यो घटना तपाईँले सायद एउटा कथामा र लेखनमा कुरा चाहिँ देख्नुभएको थियो होला, बुझ्नुभएको थियो होला, तर यथार्थ घटना यसरी घट्यो भर्खरै मात्रै। दर्शकवृन्द, चाबी कस्तो थियो भन्दाखेरि यो चाबी पनि अनौठो किसिमको चाबी लागेछ योनिमा। हेर्नुहोस्, यो चाबी तपाईँले देख्नुभएको छ कतै? यस्तो खालको चाबी लाग्यो कि जहाँ सेन्सर सिस्टमको चाबी लगाइदिएछ। किन भन्दाखेरि आफ्नो श्रीमतीमाथि सङ्का लागिसकेपछि र कुन कहाँ कसरी भयो भन्ने खालको कुरा त सेम श्रीमानलाई थाहा छ होला। श्रीमतीमाथि सङ्का गरिसकेपछि म काम गर्नु जान्छु बाहिर र यो सेन्सर सिस्टमको चाबी म लाउँछु भनेर कहाँदेखि दिमागमा आयो, म त अचम्मै र सबैलाई संसार विश्वभरि चकित पार्यो। तर चाबी कस्तो लाग्छ, जस्तै चाबी अब यो खालको लाइन्छ भने यो निस्क्यो। अब चाबी हेर्नु है, श्रीमानले कुन किसिमको योनिमा चाहिँ चाबी लागेछ भनेदेखि त्यो कुरा सबै म बताउने छु। यो भिडियो तपाईँले सेयर गर्नुहोला र धेरै समाचारहरू तपाईँले फेक न्युज पाउनु होला, तर हरेक कुराहरू पाउनु होला, तर सत्य घटना यसरी घटेको रहेछ। यो सेन्सर सिस्टमको आइसकेपछि यो उसले चाहिँ अब कुन दिमागले लायो होइन, अब यो चाबी यसरी लगाएपछि यो त बाहिर निस्क्यो चाबी होइन, यो अथवा यो झुन्डेको छ, अब उसले योनिमा झुन्ड्याएको छ अथवा घरको दैलोमा झुन्डिन्छ। अब यो यसरी तुर्लुङ्गै झुन्डिन्छ नि चाबी होइन, र यसरी छुँदाखेरि बज्ने, ए यसरी बज्ने हो, यसरी। ल हेर्नुहोस्, अनि यो हिसाबको ल हेर्नुहोस्, देख्नुभयो नि होइन। यो चाहिँ उसले चाहिँ मान्छेले कहीँ छुयो अथवा कुनै ठाउँमा छुयो भने पनि छिट्टै पत्ता लगाओस् भनेर ती श्रीमानले हेर्नुहोस् यसो गर्दा नै बस्ने। यो कहिले खोल्यो? लु हेर्नुहोस्, खोलिँदैन, ए खोलिँदैन, खोल्यो त खोलेन नि होइन। हो, यस्तो खालको उहाँले चाबी युज गर्नुभएको रहेछ, यो सेन्सर सिस्टमको चाबी। अब यसलाई फोल्ड गर्नु पनि पाइँदो रहेछ होइन, तर उहाँले कहाँदेखि आइडिया लियो त्यो त थाहा भएन। यो खोलिँदैन क्या हो होइन, यस्तो। अब यो यस्तो लाउँदा चाहिँ यस्तो सिस्टम, यस्तो सिस्टमको चाबी लाग्छ। अब तपाईँलाई म विस्तृत जानकारी दिनेछु। दर्शकवृन्द, यो घटना हो इन्डियाको हो, इन्डियामा चाहिँ घटना घट्नु पुगेछ, तर ती युवक चाहिँ नेपाली हो भन्ने खालको कुरा छ। दर्शकवृन्द, उहाँको घटना यसरी सुरु हुन्छ। कसरी सुरु हुन्छ भने ती श्रीमान एकदम शङ्खालु थिए र श्रीमतीमाथि जहिले करके नजर लाउँथे र श्रीमतीले के गर्थे के गर्दैन थिए त्यो भने अब हामी यसरी बताउँछौँ। जब आफ्नो श्रीमतीमाथि सङ्का लागिसकेपछि ती युवाले आखिरी के चाहिँ सोचे त, हर दिन हर क्षण श्रीमान काम गर्नुको सिलसिलामा काम गर्थे, तर श्रीमती घरमा छ कि छैन भनेर उहाँले धेरै सङ्का लागिसकेपछि उसले एक दिन यस्तो सम्म प्लान बनाए त्यो श्रीमानले। र यो भिडियो हो उहाँलाई जहाँ पक्राउ गरेर लाँदै गरेको एउटा टिफरमा लाँदै गरेको एउटा गाडीमा लाँदै गरेको एउटा क्लिप पनि राखेका छौँ। र यस्तो भयो र यस्तो प्लान गरे ती श्रीमानले। जहाँ चाहिँ श्रीमानले प्लान गर्दाखेरि म त जहिले तहिले काममा जाने हो अथवा कहाँ घुम्नु जाने हो, श्रीमतीले कसैले केही नगरोस् भनेर सेन्सरवाला मैले चाबी लाउनुपर्छ भनेर एकदम उसको दिमागमा यसरी दिमाग बुन्यो। बुनिसकेपछि एउटा सेन्सरवाला चाबी ल्याएर उसलाई श्रीमतीलाई जहाँ चाहिँ योनिमा खोपेर र चाबी तालचा लगाइदियो। तालचा लगाइसकेपछि श्रीमान काम गर्नु गए अथवा फरार भए। त्यसपछिको बिस्तारै श्रीमतीलाई त्यो योनिमा ती काँचुली मासुमा अब जहीँ पनि यो हाम्रो यो हातमा यो खोपेर यहाँनिर चाबी लगायो भने यो नसाहरूलाई यताउता भएपछि खुम्चेर यो सुनिन्छ।
त्यसै गरी ती महिलाको पनि योनि सुनिँदै आएपछि, पेट सुनिँदै आएपछि छरछिमेकले होइन यो के भयो भन्दाखेरि साह्रो दुखाइ खप्नु नसकेपछि ती सोझी श्रीमतीले सिधै भने, मेरो श्रीमानले चाहिँ मेरो योनिमा ठुलो चाबी, यस्तो खालको चाबी भनेर यही खालको चाबी लगाएर उहाँ कहाँ जानुभएको छ भनिसकेपछि सबै अचम्म र चकित भए। र यो त हामीले एउटा कथामा सुनेको थियौँ, एउटा भनाइमा सुनेको थियौँ, भनिसकेपछि होइन होला भनेर उहाँहरू गाउँले छरछिमेक चुप्प लागे एकछिन त। र पनि श्रीमतीको शरीर फुलिने लगायत श्रीमतीको यो पेटमाथि, यो योनिमाथि चाहिँ अत्याधिक असर पर्ने यस्ता लक्षण देखिसकेपछि गाउँलेहरूले होइन यो त साँच्चै यो अब हेर्नै नहुने चिजहरू, सबैले यो गोप्य अङ्गहरू मान्छेले प्रायः जस्तो बयान गर्दैनन्, हेर्न नै चाहँदैनन्। तर 15 दिनपछि हेर्न बाध्य भए, देख्न बाध्य भए। त्यस कारण तुरुन्तै हस्पिटल रिफर गरे ती महिलालाई। यस्तो चाबी चाहिँ योनिमा लाउँदाखेरि ती श्रीमतीले कति दुख्यो होला, त्यो श्रीमान कति निच र कति लाचार होला कि जहाँ चाहिँ फिल्मी शैलीमा त्यस्तो गर्ने, अर्काको चोरेर, त्यो चाहिँ यथार्थ घटना हो दर्शकवृन्द। त्यस कारणले मैले अघि जोड्दै थिएँ, जहाँ चाहिँ गाउँलेले त्यसो भनिसकेपछि जहाँ चाहिँ श्रीमानले त्यो योनिमा यस्तो सेन्सरवाला चाबी ठोकेकै प्रमाण भएपछि प्रहरीले पक्राउ गरेर अहिले ती जेल अथवा हिरासतमा छ ती पुरुष, र पुरुष नेपाली भनेर छ्याप छ्याप्ती आएको छ। तर हामी ती पुरुषसँग पनि, ती पुरुषको आफन्तसँग पनि हामी कल गरेर हामी ती सम्पर्कमा ल्याएर हामी कुराकानी के रहेछ भन्ने कुराकानी हामी बुझ्दैछौँ र बुझिरहेछौँ। वास्तवमा यथार्थ रूपमा नै बुझ्ने कोसिस हामी फोनबाटै गर्ने कोसिस गर्दैछौँ, तर उहाँहरूले मानिरहेको छैन र पनि हामी केही कुराहरू हामीले बुझिरहेछौँ। दर्शकवृन्द, यो घटना यस्तो दर्दनाक घटना हो जहाँ तपाईँले यस्तो श्रीमतीले यस्तो चाबी योनिमा लगाउनु पर्छ भनेर कहाँदेखि दिमाग आयो त्यो त थाहा छैन, र नि त्यस्तो लगाउने पुरुषलाई तपाईँहरूको कमेन्ट के रहन्छ त? दर्शकवृन्द, यो के भाइरल हुनुको लागि गरेको थियो त ती श्रीमानले? त्यो श्रीमान त खोइ यसो हेर्दाखेरि त खासै त्यति बुद्धि भएका पनि होइन, त्यति अब्बल मान्छे पनि होइन जस्तो लाग्छ। तर कसले सिकाएर चाहिँ यस्तो चाबी चाहिँ त्यहाँनिर योनिमा लाएपछि कसैले त्यो आफ्नो सम्पत्ति जोगाउनु पर्छ भन्ने कसले चाहिँ त्यति ठुलो दिमाग र ज्ञान दिएछ त? दर्शकवृन्द, त्यो ज्ञान दिने मान्छे को रहेछ त? ती श्रीमानले पक्कै पनि त्यसरी चाबी लाउनु पर्छ र त्यो त अब मासु हो, मासुमा दुख्छ होइन, खोप्दाखेरि केले खोप्यो हो भन्ने कुराको तपाईँले काउकुती लाग्न सक्छ। दर्शकवृन्द, हुनु त त्यो सजिलो छ, अब यस्तो छ ढोका र यता र यता दुलो पार्दाखेरि सिधै यो चाबी छाला हो, घुस्रिन्छ, त्यो त सजिलो छ। तर त्यो यता र यो यता र उता दुलो पार्दाखेरि ती महिलालाई कति दुख्यो होला। र यस्ता पुरुषलाई यस्तो धेरै सजाय होस् कि जहाँ चाहिँ इन्डियाको वासीले चाहिँ फाँसीको सजाय मागिरहेछ। दर्शकवृन्द, के फाँसीको सजाय हुन लायकको छ त ती पुरुष? र तपाईँको विचार के छ त? लाइक कमेन्ट सेयर गर्नुहोला, हाम्रो च्यानललाई फलो गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामीले उहाँसँग कुराकानी गरेछौँ र उहाँहरूले बाहिर रूपमा भन्नु चाहेको छैन आफन्तले। र ती जब त्यो पुरुष अहिले प्रहरीको हिरासत अथवा हिरासतमा छ, दर्शकवृन्द, के पुष्टि हुन्छ? खासमा इन्डियाका सम्पूर्ण नागरिकले चाहिँ यसलाई फाँसीको सजाय हुनुपर्छ भनेर भनिरहेछ, के फाँसीको सजाय हुन्छ त? यो माग सही हो त? यसमा नि कमेन्ट गर्नुहोला। त्यस्ता पुरुष जहाँ चाहिँ सोच्नै नसकिने आफ्नो श्रीमतीमाथि आँखा लगाएर यो खाने मुख हो होइन, सेम यो भनौँ न, यो ओठ माथिको यो ओठ तलको होइन, यहाँ छेडेर भने यो चाबी लगायो भने यस्तो थुनिन्छ नि त, खाने मुख बन्द हुन्छ। त्यस्तै गरी खाने मुख या के भनौँ एउटा गोप्य अङ्ग भनिन्छ, त्यो मान्छेले धेरै विश्वले नै गोप्य राख्छ त्यो कुराहरू, भनै नहुने सबैमा हुने गोप्य नै त कुरा भन्नुपर्छ। हाउ त्यसमा चाबी लाउने त्यस्तो पनि हुन्छ दर्शकवृन्द। त्यो कारणले तपाईँले के कस्तो लाग्छ? खासमा भएको कुरा सत्य घटना त्यही हो, जहाँ चाहिँ ती श्रीमानले चाहिँ आफ्नो श्रीमतीको ती सम्पत्ति भनौँ एउटा पुरुषको सम्पत्ति नै हो होइन, त्यो सम्पत्तिले जोगाउनु खोजेको रहेछ। जोगाउन खोज्दाखेरि चाबी ढ्याप्प सेन्सरवाला लाउनु यो कतिको हास्य जस्तो कुरा हो त भन्नुहोस् त। त्यो हास्य कुरा हो नि त। जब अहिलेसम्म सबैलाई थाहा छ त्यस्तो कुराहरू त्यो गर्नु हुँदैन भन्ने पनि थाहा छ, तर पनि यस्तो पुरुषले कति शिक्षा लिएको थियो भन्ने पनि लेखाजोखा पक्कै होला। र त्यस बिचमा हामीले उहाँलाई कन्ट्याक्ट त ल्याउने छौँ र उहाँको आफन्तले नै हामीलाई हरेक कुरा त भनेको छ, तर त्यस बिचमा सम्पूर्ण कुराहरू चाहिँ मिडियामा भन्नु नचाहेको कारण फेरि पनि अर्को भिडियोमा हामी उहाँहरूलाई साँच्चैको के रहेछ भन्ने खालको ती श्रीमानको सेम उहाँलाई भनेर हामी आउनेछौँ भन्दै अलिअलि भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।